नमस्कार, हामी जे देख्छौँ त्यो बोल्छौँ। सत्य, तथ्य र निष्पक्ष विचार हाम्रो प्रतिबद्धता हुनेछ। जनताको शास्तिमा हामी चुप बस्न सक्दैनौँ। त्यसैले हामीले जे देख्यौँ त्यो बोल्यौँ। बाँकी यो रिपोर्टबाट। ज्यानमारा बन्दै जोरपाटी सडक खण्ड, सम्बन्धित निकाय अझै बनेनन् गम्भीर। काठमाडौँको गोकर्णेश्वर नगरपालिका अन्तर्गत जोरपाटी, नारायणटार र बेसीगाउँ आसपासमा वर्षातको समयमा मात्र होइन, हिउँदको समयमा पनि हिलाम्मे र यत्रतत्र सडकको कन्द बिजोग बनिरहेको छ। सडकको यस्तो दुर्व्यवस्थामा निर्वाचित जनप्रतिनिधि तथा सम्बन्धित निकाय भने आफैले स्वीकृत गरेका बजेटबाट सञ्चालित सङ्घ संस्थाको सभा सम्मेलनमा सहभागी हुन भ्याइ नभ्याइ छन्। निर्वाचित भए पश्चात पहिलो प्राथमिकता सरसफाई र निर्माण कार्यलाई बढुवा दिने कसम खाए पनि 13 महिना बितिसक्दा त्यो कार्य भने पूरा गर्न सकेका छैनन्। नेपाली काङ्ग्रेसबाट गोकर्णेश्वर नगरपालिकामा मेयर निर्वाचित भएपछि सन्तोष चालिसेले कार्यभार सम्हालेकै दिन तत्कालीन नगरका समस्या फोहोर मैला रहेको भन्दै त्यसको तत्काल समाधान गर्न प्रयास नै थालेका थिए। फोहोर मैला व्यवस्थापनकै लागि जापानमा समेत पुगेर तालिम प्राप्त गरेको बताउँदै असार मसान्तसम्म प्रविधियुक्त विधि झिकाएर गोकर्णेश्वर फोहोर मुक्त बनाउने उनको लक्ष्य रहेको सार्वजनिक कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्दै आएका छन्। यो दृश्य देख्न सक्नुहुन्छ, जहाँ फोहोर वस्तु फालिएमा रु 5000 देखि 15,000 सम्म जरिवाना लाग्ने भनेर बौद्ध जोरपाटी सरसफाई व्यवस्थापनको सूचना टाँसिएको छ। त्यही सूचनाकै मुनिपट्टि यसरी फोहोर थुपारिएका छन्। यसबाट के सन्देश दिने? यस्तै अर्को दृश्य रहेको छ। कृषि विकास बैंक अगाडि सानो देउताको मूर्ति जस्तो पनि देखिन्छ, त्यहीँनिर फोहोर फालिएका छन्। यसमा कसको दोष हो? फोहोर मैला व्यवस्थापनकै शीर्षकमा नगरबाट लाखौं बजेट महिला सङ्घ संस्था तथा टोल सुधार समितिलाई उपलब्ध गराइएको छ। त्यसको परिणाम यही हो त? यहाँ तालिमको नाममा रकम खर्चिएका छन्, होइन भने दक्ष र चेतनशील व्यक्ति किन उत्पादन गर्न सकिएनन्? व्यवस्थापन सम्बन्धी तालिम लिँदै जथाभावी फोहोर फाल्न त नपाइने होइन र? सङ्घ संस्था, टोल सुधार समिति र नगरलाई नै चुनौती साबित बनेको छ। यस्तै निर्माण कार्यलाई तीव्रता दिने प्रतिबद्धता दिएका मेयर चालिसे लगायत वडाका जनप्रतिनिधिहरू आँखामा पट्टी बाँधेका छन्। अव्यवस्थित सडककै कारण धेरै सवारी दुर्घटना हुने स्थानको रूपमा जोरपाटी क्षेत्र अग्रस्थानमा छ। ठुला नेता, सांसद, मन्त्री, कर्मचारी र व्यवसायी पनि यहीँ बस्छन्। महँगा र चिल्ला गाडीमा सवार हुन्छन्। तिनीहरुलाई के थाहा पैदलयात्री र सार्वजनिक सवारी साधनमा यात्रा गर्नेहरूको पीडा। खाल्डै खाल्डा, त्यसमाथि सडक बीचमा निस्किएको रडहरूले अस्तव्यस्त बनेका जोरपाटी क्षेत्र पछिल्लो समयमा ज्यानमारा बन्दै गएको छ। त्यसमाथि पानी ट्यांकरको ज्याजती र बिग्रिएको सडकको अवस्थाले पटक पटक दुर्घटनाको नाममा ज्यान गुमाइसकेका छन्। देशकै सबैभन्दा ठूलो संस्था खगेन्द्र नवजीवन पनि यही छ, जहाँ शारीरिक भौतिक अपाङ्गता भएका व्यक्तिहरू बसोबास गर्छन्। दैनिक रूपमा व्हीलचेयर गुडाउँदै र सेतो छडीको सहारामा आफ्नो कार्यक्षेत्र हिडडुल गरेका तिनीहरू हाम्रो लागि राज्यले नै अन्याय गरेको छ। भगवानले त यस्तो बनाइयो, देश बनाउने शासकहरूले पनि अन्याय गरियो। झन यो जोरपाटीको बाटो त हाम्रो लागि एम्बुस थापेर राखे बराबर भएको उनीहरूको गुनासो छ। यसतर्फ जनप्रतिनिधि र सरोकार पक्षको ध्यान पुग्नै पर्छ। यस्तै बौद्ध पिपल बोर्ड स्तूप अस्पताल अगाडि देखिएको यो सडक बीचको ठाडो रडले के सङ्केत गराइरहेका छन् त्यो त सम्बन्धित निकाय नै जानकार होला। तर सडक विभाग र जनप्रतिनिधि बीचको समन्वय भने नभएको स्पष्ट देखिन्छ। यसको मारमा सर्वसाधारण कहिलेसम्म रहने? प्रतिनिधि र प्रदेश सभा निर्वाचन सम्पन्न भएको पनि लगभग 7 महिना भइसकेको छ। जनताले विकासको लागि चुनेर पठाएका ती जनप्रतिनिधिहरू कहाँ के गर्दैछन्? जनताले सचेत भएर टर्च लाइट बालेर खोज्ने बेला आएको छ।
निर्वाचनको बेला भोट माग्न जसरी घर घरको दैलोमा हात माग्न आउनेहरू निर्वाचनपछि कहाँ लुक्दैछन्? जनताको समस्या कहिलेसम्म काल झैँ बनाइराख्ने? जनताका समस्याको सम्बोधन गर्न बनेका सांसद हनिमुन पिरियड अझै बाँकी छ भनेर नसोचिदिनुहोला, सबैमा चेतना आओस्। प्रारम्भ टिभीको लागि सुजन पाखरिन, काठमाडौँ। यस्ता समस्या काठमाडौँको सहर सहरमा होलछ्याल भेटिन्छ। सम्बन्धित निकायले यसको टुङ्गो नलगाउन्जेल हामी निरन्तर बोलिरहन्छौँ।